यो चाहिँ ढुङ्गा चाहिँ कति 10-15 जनाले हल्लाउँदा पनि सक्दैन अरे हौ।
यो हाम्रो माङ्सेबुङको एक औँलाले हल्लाउँदा पनि हल्लिने ढुङ्गा। एकचोटि ट्राई गरौँ कान्छी औँलाले नै, होइन?
हामीले चाहिँ देख्दैछौँ हौ।
कान्छी औँलीले हल्लिन्छ क्या यो एक औँलाले नि।
कति मजाले देखिरहेछ, मोबाइलमा पनि देखिरहेछ।
यसरी हल्लिन्छ। र यो ठाउँमा चाहिँ सबैजना घुम्नु आउनुहोला। कान्छी औँलाले हल्लिन्छ, झन् जेठी औँलाले त झन् नै त्यो साथी कान्छी औँलाले नै हल्लिन्छ।
एक औँले ढुङ्गा भनेर चिन्छ होइन यसलाई?
यसरी कस्तो लाग्यो? हल्लिन्छ नि, देख्नुभयो नाना? यसरी एउटा औँलाले हल्लिन्छ यो चाहिँ सबैजना गएर।
होइन, 10-15 जनाले पनि सक्दैन।
सक्दैन।
कसैले पनि यो सक्दैन। यहाँ एकदम शक्ति छ र शक्ति छ यहाँ सबैभन्दा धेरै। र ठ्याक्कै यो परपूर्वकालदेखि यस्तै छ।
यो अहिलेदेखि मात्रै बन्द गर्नु।